मानव अधिकार मञ्च इलाम र चुलाचुली गाउपालिकाको संयुक्त समन्वय, एडब्लुओ इन्टरनेसनलको मुख्य साझेदारी र युवा सशक्तिकरण समुह चुलाचुलीको सक्रियतामा उद्यमशिलता तथा व्यवसाय योजना निर्माण सम्बन्धी 7 दिने तालिम आज सम्पन्न भएको छ।
शिक्षक श्री याङ लिम्बुज्यूलाई पनि यस परियोजना फिल्ड अफिसर सुरेश पोर्तेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
गाउँपालिकाको वार्ड नम्बर 3, 4 र 6 नम्बर वडामा एकैसाथ सञ्चालन भएको तालिम आज एक औपचारिक कार्यक्रमको आयोजना गरी समापन गरिएको छ।
हाम्रो सहभागिता
तालिम सबै वडाहरूमा आफ्नै सभा हलमा सञ्चालन भएको थियो।
बहादुर राईज्यूलाई पनि प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
7 दिने उद्यमशीलता तथा व्यावसायिक योजना निर्माण सम्बन्धी तालिमले चाहिँ हामीलाई एकदमै जीवनमा व्यवसायमा मात्रै नभएर दैनिक जीवनदेखि लिएर हरेक कुरामा एकदमै महत्त्वपूर्ण रहेको मैले चाहिँ बुझेको छु। व्यवसायमा लाग्नुहुने सम्पूर्ण सहभागी साथीहरूलाई अझै व्यवसाय गर्नको लागि सुनमा सुगन्ध भएको र हामी व्यवसायमा लाग्नको लागि तयार रहने साथीहरूलाई पनि एकदमै राम्रो भएको महसुस गरेको छु मैले चाहिँ।
र म चाहिँ अलिकति परियोजनाको विषयमा मात्रै केही जोड्न चाहन्छु। अहिले हामीले यो उद्यमशीलताको तालिम सम्पन्न गऱ्यौँ र मलाई लाग्छ 17 जनाले हामीले चाहिँ बङ्गुर पालन सम्बन्धीको चाहिँ यहाँनिर योजना, व्यावसायिक योजना निर्माण गरेको छौँ। त्यसै गरी 3 जनाले बाख्रा पालन सम्बन्धी, 1 जनाले च्याउ खेती सम्बन्धी, 1 जनाले चाहिँ टमाटर खेती सम्बन्धी र 2 जनाले चाहिँ दुग्धजन्य उत्पादन गर्ने भनेर गाई भैँसीको चाहिँ दुधजन्य उत्पादन गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी योजनाहरू बनाउनु भएको छ। र हामी आगामी दिनमा चाहिँ अब लगभग 20 दिनको बिचमा र 20 दिन एराउन्डमा चाहिँ हामी यो तपाईँहरूलाई फेरि सिपको तालिम, बङ्गुर पालन साथीहरूलाई बङ्गुर पालन सम्बन्धी तालिम 10 दिनको, त्यसै गरी अन्य जुन जुन व्यवसायमा योजनाहरू बनाउनु भएको छ उहाँहरूलाई चाहिँ हामी त्यही अनुसारको सिपहरू चाहिँ प्रदान गर्छौँ। तर पनि हामीले चाहिँ जुन हिसाबले आज हामीले यसको समापन गर्दैछौँ, समापन चाहिँ कार्यक्रमको चाहिँ यो आजको 7 दिनको चाहिँ समापन हो, तर हाम्रो फेरि हामीले बनाएको योजनाहरूको, हामीले लिएको तालिमको चाहिँ फेरि अब सुरुवाती भोलिका दिनहरूबाट हुँदैछन् पक्कै पनि। र त्यसको लागि यहाँहरू सबैजनाले जुन हामीले चाहिँ प्रमाणपत्रहरू पाएको छौँ त्यसलाई चाहिँ कम्तीमा यसलाई चाहिँ सिरानीमा राखेर राख्ने काम मात्रै नगर्नु होला, यसमा फाइलमा चेपेर राख्ने काम मात्रै नगर्नु होला। यसको सदुपयोग पनि हामीले दैनिक जीवनमा, हाम्रो व्यावसायिक जीवनमा चाहिँ लागोस् भन्ने यहाँलाई शुभकामना दिन चाहन्छु।
खास गरेर हामीले 7 दिनसम्म सँगै बस्दाखेरि विषयसँग सम्बन्धित गरेर हामीले काम गरेका छौँ, जुन काम गर्ने एउटा प्रक्रियाको समापन हो। तर अब हामीले व्यावहारिक रूपमा रूपान्तरण गर्नको लागि चाहिँ यो सुरुवातको दिन हो। यहाँले त्यो महसुस गर्नुहुन्छ पक्कै पनि। र तपाईँले जे जे व्यवसायिक योजना बनाउनु भएको छ त्यो व्यवसायमा तपाईँहरू लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ धेरै कुरा चाहिँ हामीले चाहिँ के अरे प्लस गर्नुपर्ने कुराहरू आउनुपर्ने के अरे नम्बरहरू आएन भनेर तपाईँहरूलाई चित्त मनमा अलिकति खुल्दुली भइरह होला, त्यसमा केही तनाव नलिनुहोस्, होइन? हामीले गऱ्यौँ र त त्यो भयो, होइन? सिक्नुपर्ने चाहिँ त्यहाँबाट हो। हामीले जहाँ जहाँ त्यो विषयवस्तुहरूमा हामीले भुल गऱ्यौँ, जहाँ जहाँ त्यो विषयमा हामीले कमजोरी गरेका छौँ, जहाँ जहाँ हामीले त्यो गल्ती गरेका छौँ, त्यो गल्तीलाई अब त्यहीँबाट तपाईँले सुधार गर्नुपर्छ। र अब अर्को पटक तपाईँले व्यवसायिक योजना बनाउनु भयो भने तपाईँको राम्रो व्यवसायिक योजना बन्नेछ। तपाईँहरू अभ्यास गर्नुहोस्, होइन? यो कुरामा निरन्तरता लाग्नुहोस् अनि तपाईँहरूले त्यो अभ्यास गरे अनुसार तपाईँको व्यवसायिक योजना बनाउनुहोस्। अब हामी चाहिँ कस्तो भने यो लेभलमा चाहिँ जहिले पनि हामी अरूको मुख ताक्ने मान्छे, हामी आफू चाहिँ काम नगर्ने, यो गरिदिएन र त्यो गरिदिएन भनेर चाहिँ हामी त्यो कुरा गर्ने मान्छे। तर हामी अब त्यसो नगरौँ, हामी आफैले चाहिँ के गर्न सकिन्छ भन्ने कुरा लागौँ। जहिले सरकारले मात्रै हामीलाई गरिदिने होइन, तर सरकारको लागि हामीले लगानी गर्नुपर्ने के त्यो पहिलो कुरा बुझेर हामी आफै यो सरकारको लागि हामीले पनि सहयोग गर्ने कार्यक्रमहरू के के हुनसक्छ त्यो हामीले अगाडि बढाएर हामीले गर्ने व्यवसायले गर्दाखेरि जीवनस्तर उकास्ने, आर्थिक स्तर उकास्ने, यो समुदायको विकास हुने कुराहरू छँदैछन्। त्यसैले तपाईँ आफै पनि लगानी गर्नुहोस्, त्यसपछि लगानीको प्रतिफल खोज्नुहोस् भन्ने कुरा हो। तर हामी केही गर्दैनौँ, जहिले अरूको आशा गर्छौँ।
र यो आशा गर्ने कुरा चाहिँ अब सम्भावनामा परिणत भएको छ भन्ने कुरा मलाई लागेको छ। यो तपाईँले व्यवहारिक रूपमा रूपान्तरण गर्नुहुनेछ यो आशा गर्छु। र बाँकी दिनमा तपाईँको के अरे जीवन यसले के गर्छ भन्दाखेरि फलाउनेछ, फुलाउनेछ र तपाईँले व्यवहारिक रूपान्तरण दिनुपर्नेछ। म यहाँलाई फेरि पनि आग्रह गर्छु। त्यो
7 दिनको बसाइमा यहाँ सामाजिक रूपान्तरणका लागि युवा भन्ने एउटा मूल मकसद छ, मूल एउटा उद्देश्य छ। हामी सबैले चाहेको, हामी सबैले समृद्धि भनेर टुङ्ग्याउँदै गर्दा हाम्रो व्यक्तिगत जीवन, हाम्रो सामाजिक जीवन, यी जीवनलाई रूपान्तरण गर्नको लागि, परिवर्तन ल्याउनको लागि, आर्थिक समृद्धि हुनको लागि सबैभन्दा पहिले हामीभित्र म भन्ने इच्छा शक्तिलाई दृढका साथ हामी हुँदै अगाडि बढ्नु पर्यो। उहाँले ट्रेनिङमा पनि भन्नुभएको छ, यहाँ व्यवस्थाको कुरा पनि आइरहेको छ, लेखाको कुरा पनि आइरहेको छ। यसले खालि के मात्रै भन्दा तपाईँको इच्छा शक्ति र तपाईँले गर्दै गरेका हरेक गतिविधिहरूलाई तपाईँ नीतिगत रूपमा आफूलाई चाहिने दैनिकी रूपमा त्यहाँ उभ्याउने प्रयत्न गर्नुभयो भने तपाईँको व्यवसाय धराशायी हुँदैछ कि छैन, अप्ठ्यारोमा पर्दैछ कि छैन, पर्दैछ भने को कोसँग कसरी समन्वय गरेर जानुपर्छ भन्ने कुरा समन्वयकारीको भूमिका हो। त्यो बेला तपाईँलाई स्थानीय यहाँले व्यवसाय गर्दाखेरि स्थानीय हाम्रो चाहिँ पालिकाको पशु सेवाबाट हुनसक्छ कि या कृषि सेवाबाट हुनसक्छ कि, त्योभन्दा माथिल्लो निकाय चाहिँ जो होइन इलामको चाहिँ जो कृषि केन्द्रबाट हुनसक्छ कि बागवानीबाट हुनसक्छ कि, यो समन्वय गर्ने कुराहरूमा तपाईँहरूले आफ्नो व्यवसायलाई नियमितता, लेखा, त्यो आर्थिकको मात्रै लेखा होइन, विभिन्नको पनि लेखा, त्यो स्रोत साधनको मात्रै लेखा होइन, रोगदेखि लिएर उसको मोटाइ, उचाइ, हाइट, सङ्ख्या, यी सबै तथ्याङ्कको एउटा तपाईँले लेखा राख्दै जानुभएको खण्डमा मलाई जहाँसम्म लाग्छ समृद्धि र समस्या पर्दाखेरि निकास सँगसँगै आउन सक्छ। र त्यो भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यहाँहरू मैले परिकल्पना गरे अनुसार हिजो हामीले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि सोचे अनुसार अहिले हाम्रो वडा केही कुरामा अब्बल, केही कुरामा सकारात्मक पक्ष, केही कुरामा समन्वय र सहकार्य गर्ने कुरा र सँगसँगै व्यवसायलाई चाहिँ आफूलाई उत्प्रेरित गर्ने कुराहरूमा हाम्रो 3 नम्बर वडा अब्बल छ।
हजुरको नाम के हो बताइदिनुहोस् न।
नमस्ते, म मोहन केरुङ, चुलाचुली 3,
तपाईँ कुन टोलबाट आउनुभएको?
शिवअरक मिलन टोल।
यो उद्यमशीलता सम्बन्धी 7 दिने तालिम भइराख्दाखेरि यहाँले मुख्य कुरा के सिक्नुभयो यो तालिमबाट?
यो तालिम मङ्सिर 3 देखि 9 गतेसम्म आज अन्तिम दिन। तालिममा मैले व्यवसाय सुरु गरिसकेको थिएँ। त्यो व्यवसायबाट चाहिँ के कमी कमजोरी भयो भनेर यो तालिमले पनि के कुराहरू चाहिँ म प्रष्ट भएँ आफै। मेरो व्यवसायमा चाहिँ अलिकति लेखा सम्बन्धी अलिकति रिपोर्टहरू कति होइन खर्च भइरहेछ, कहाँ के कति खरिद गरिरहेछ, त्यो हिसाब किताब चाहिँ अलिकति राम्रो क्लियर नराखेकोले व्यवसाय नाफामा छ या घाटामा छ त्यो मलाई त्यति राम्रो यकिन नभएको मेरो आफ्नै व्यवसायमा। तर त्यो कुरा चाहिँ यो व्यावसायिक योजनाले चाहिँ ठुलो महत्त्व खेल्दो रहेछ भन्ने एउटा 7 दिने ट्रेनिङबाट चाहिँ बुझेँ मैले।
तपाईँले अहिले के के व्यवसाय गरिराख्नु भएको छ?
मैले अहिले व्यवसाय सबैभन्दा सुरुमा त किराना पसल थियो, चलि नै रहेछ। त्यसपछि बङ्गुर पालन छ, माछा पालन, कुखुरा पालन र एउटा त्यहीँबाट कृषिबाट त्यो आफैले उत्पादन गरेको चिजहरूलाई चाहिँ अब होलसेलमा बेच्दा अलिकति आफूले चाहिने मात्रामा जति पाउनुपर्ने दाम चाहिँ नपाइने रहेछ। त्यो महसुस भएर एउटा खाजा घर पनि खोलेको छु।
तपाईँले यो तालिममा बस्नुभन्दा अगाडि जे कुरा अपेक्षा गर्नुभएको थियो त्यो कुरा यो तालिममा यहाँले प्राप्त गर्न सक्नुभयो कि भएन?
केही कुराहरू चाहिँ अब हरेक कुराहरू भनौँ न, आफूले नबुझेको कुराहरू, आफूले नजाने धेरै कुराहरू सिकेको छु। अपेक्षा गरे जस्तै जस ज्ञान पाएको छु।
हवस्, धन्यवाद।
धन्यवाद।
हजुरको नाम के हो र हजुर कुन टोलबाट आउनुभएको भनिदिनुहोस् न।
नमस्कार, म चाहिँ इन्द्रकुमारी लावती, चुलाचुली 3 पेल्टीमारीको एकता टोल विकासबाट हो।
हजुरले यो 7 दिने उद्यमशीलता सम्बन्धी तालिम सिकिरहँदाखेरि यहाँले के कुरा चाहिँ सिक्नुभयो त?
यो मानव अधिकार मञ्च इलाम नेपालको आयोजना र यस चुलाचुली गाउँपालिका वडा नम्बर 3 को समन्वयमा भएको उद्यमशिलता तथा व्यवसायिक योजना बनाउने 7 दिवसीय तालिममा चाहिँ मैले कुनै पनि व्यवसाय गर्नु पूर्व पूर्व तयारी गर्नुपर्ने र योजनाको बारेमा योजना छनौटदेखि लिएर योजनामा लाग्ने पुँजी, योजनामा लाग्ने अब के भन्छ चाहिने स्थान निश्चित हुनुपर्ने, बजारको पनि मूल्याङ्कन गर्नुपर्ने, यस्तै यस्तै कुराहरू मैले सिकेँ।
भनेपछि तपाईँ अब व्यवसाय गर्नुभन्दा अगाडि जे जे कुराहरू तयारी गर्नुपर्ने हुन्छ त्यो कुरा गर्नको लागि योग्य हुनुभयो यो तालिमबाट?
मैले चाहिँ यो तालिम लिनु पूर्व आफूले आफूलाई अनुमान गर्दा र अहिले मैले आफैले आफैलाई जज गर्दाखेरि अब चाहिँ निकै त्यति सक्षम 100% मिट गर्छु भन्ने चाहिँ होइन, तर पनि केही मात्रामा सक्षम भएँ भन्ने महसुस गरेको छु।
हवस्, धन्यवाद।
आज हाम्रो 7 दिवसीय तालिम मङ्सिर 3 गतेदेखि 9 गतेसम्म चलेको र मानव अधिकार मञ्च इलाम, चुलाचुली गाउँपालिका र एडब्लु इन्टरनेसनल जर्मन सरकारको आर्थिक सहयोगमा भएको छ। र आउँदा दिनमा पनि हामीले फेरि पनि तालिमहरू लिँदाखेरि जसरी अहिले सहभागी छौँ, हामी कन्फ्युज नभइकन यति 7 दिनभरिमा हामीले धेरै प्रष्ट भइसकेका छौँ, हामी धेरै क्लियर भइसकेका छौँ है। आउँदा दिनहरूको तालिमहरूमा पनि यसरी नै हामी सहभागी हुनेछौँ भन्दै आजको तालिम समापन भएको घोषणा हजुरहरूलाई गराउन चाहन्छु र आउँदा दिनको तालिमहरू हामीसँग सधैँ चल्छ।